उपस्थित टिकापुर सरोकार समूहसँग सम्बद्ध व्यक्तिहरू, त्यसै गरी सुदूरपश्चिम प्रदेश, विशेष गरी हाम्रो सरकारका प्रमुख प्रतिपक्षका नेता डाक्टर रणबहादुर रावलज्यू, यो कार्यक्रममा उपस्थित टिकापुर बहुमुखी क्याम्पसका संस्थापक क्याम्पस प्रमुख लगायत यहाँ उपस्थित सम्पूर्ण विद्वत वर्ग।
ए। ए, ठिक छ। हजुर।
वास्तवमा हामी अस्ति 2-4 दिन अगाडि त्यहाँ एकजना वीरेन्द्र विद्या मन्दिर अगाडि भाउजीको क्यान्टिन छ, त्यहाँ चिया पिउने क्रममा हामीले सुनेका थियौँ, जस्तो हाम्रो हिक्मत थापा दाई हुनुहुन्छ, विशेष गरी टिकापुरमा घर भएका तर बाहिर बस्ने
सिद्धार्थ होटलमा आइज न। आइज आइज। बोला हो, सबलाई बोला हो। ए ल ल, निम निम। ल ल।
व्यक्तित्वहरू जसले टिकापुरको विकासमा विभिन्न प्लेटफर्मबाट आफ्नो चासोहरू व्यक्त गर्नुहुन्छ।
हजुर, आऊ बाबु, आऊ बाबु। आउनु पऱ्यो बाबु।
टिकापुरमा आएको बेलामा टिकापुरको समग्र विकासलाई, यसको समृद्धिलाई कसरी अगाडि बढाउन सक्छ, हामीहरू त टिकापुरमै छौँ, टिकापुरमै बसिरहेका छौँ, एउटा हाम्रो टिकापुरलाई कसरी अगाडि बढाउने भन्ने हाम्रो एउटा दृष्टिकोण बनेको छ। तर टिकापुरभन्दा बाहिर जो विदेशमा पनि बस्नुहुन्छ र यो दसैँको अवसरमा यहाँ आउनुभएको छ, उहाँहरू सबैलाई बोलाएर टिकापुरको विकास र विस्तारमा उहाँहरूको भूमिका के हुन सक्छ अथवा टिकापुरलाई समृद्ध गर्नका लागि टिकापुरमा सरोकार राख्ने त्यो वर्गको टिकापुरलाई इनपुट के हुन सक्छ, एउटा प्लेटफर्ममा बसेर छलफल गर्दा कहीँ न कहीं अब यो
गणेशलाई पनि भनौँ। गोपालबाट होइन,
टिकापुरको विकासमा उहाँहरूको केही भूमिका, केही दृष्टिकोण आउनु पनि एउटा धेरै ठुलो तपाईँको चाहिँ योगदान हो, कन्ट्रिब्युसन हो।
औचित्य त्यो बिच
त्यो चिजलाई हामी गरौँ भन्ने हाम्रो नवराज भट्टराईजी, राजकुमार विष्टजी हामी बसेर चाहिँ ल गरौँ अब यो भन्ने खालको कुरो भएको थियो।
हुन्छ। मैले त्यही भन्नु, यस्तै गरी गर्ने।
र हाम्रो नवराज भट्टराईजीले त्यो कुरालाई आत्मसात गरेर टिकापुर सरोकार समूह एउटा आयोजक भएर जुन ढङ्गको आजको यो कार्यक्रमको सुरुवात यहाँ भयो र यो कार्यक्रमको मलाई लाग्छ मुख्य औचित्य भनेको नै टिकापुरको समग्र विकासलाई कसरी इन्हान्स गर्ने, कसरी यसलाई समृद्ध गर्ने, हामी सबैको त्यो चासो हो र यो चासो जरुरी पनि छ। किन भन्दा म एउटा दुईवटा तपाईँको चाहिँ यहाँ इभेन्टहरू भन्छु। टिकापुरलाई हामीले तपाईँको चाहिँ धेरै मिहिनेत गरेर स्मार्ट सिटी घोषणा गऱ्यौँ, त्यसको प्रपोजल लेखेको मैले हो। अर्जुन नरसिंह केसीलाई बोलायौँ, दुनियाँ यहाँ हामीले कार्यक्रम गऱ्यौँ। एउटा तपाईँको चाहिँ यहाँ ठुलो तपाईँको चाहिँ के अरे
महायज्ञ।
महायज्ञको बहानामा त्यो तत्कालीन तपाईँको चाहिँ
सहरी विकास मन्त्री।
सहरी विकास मन्त्रीलाई बोलाएर यही हलमा हामीले कार्यक्रम गऱ्यौँ र उहाँको इच्छा शक्तिले यो अहिले जो तपाईँको चाहिँ बाटो बनिरहेको छ, जो सब बनिरहेको छ, यो 50 करोड अन्तर्गत सघन सहरी विकास अन्तर्गत आएको कार्यक्रम हो र टिकापुरलाई स्मार्ट सिटी पनि घोषणा गरियो, तर एक वर्षसम्म कुनै पनि प्रकारको चासो देखाइएन। टिकापुर नगरपालिका बिल्कुलै तपाईँको मौन रह्यो र सुनिन्छ टिकापुरलाई अहिलेको यो बजेटमा टिकापुर स्मार्ट सिटी अन्तर्गत कुनै बजेटै छैन। त यस प्रकारले हामीले आएका कार्यक्रमहरूलाई पनि तपाईँको चाहिँ क्यास गर्न सकेनौँ। यो एउटा विडम्बना हो। टिकापुरलाई हामी टिकापुरको अब इतिहासलाई हेर्ने हो भने वास्तवमा टिकापुरलाई यहाँ बसाउने भनेको वीरेन्द्र विद्या मन्दिर तथा टिकापुर आवासीय माध्यमिक विद्यालय। टिकापुरलाई शैक्षिक नगरी बनाउनुपर्छ भन्ने हिसाबले धेरै ठुला योगदानहरू यहाँ दिएको छ र टिकापुर बहुमुखी क्याम्पसलाई हाम्रो आदरणीय संस्थापक क्याम्पस प्रमुख यहाँ हुनुहुन्छ, यसलाई मानित विश्वविद्यालयको रूपमा विकास गर्नुपर्छ भन्ने हिसाबले पहिला 80 बिघा जग्गा, त्यसपछि 300 बिघा जग्गा मिनबहादुर राहुलजीको पालामा टिकापुरलाई दिइयो, 380 बिघा जग्गा पुर्याइयो र त्यसको विकासक्रम एउटा गतिमा हुँदै गर्दा त्यो 300 बिघामा जबरजस्त ढङ्गले अतिक्रमण गराइयो र आज टिकापुरसँग जम्मा 80 बिघा जग्गा भोगचलनको रूपमा छ, जहाँ बिएससी एजीको कार्यक्रम चलिरहेको छ र बिएससी फरेस्ट्री हामी चलाउने जमर्कोमा छौँ। 300 बिघा जग्गा जबरजस्त ढङ्गले प्लानिङका साथ तपाईँको त्यो मान्छे राखियो र आज कति 12-14 वर्ष भइसक्यो, त्यो मान्छे त्यहीँ छ।
त्यो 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 त्यहाँबाट जग्गा उठाउने कुनै चासै छैन। बरु त्यहाँ के गरियो त? त्यहाँ बिजुली दिइयो, त्यहाँ खानेपानी दिइयो र संस्थागत ढङ्गले त्यो अतिक्रमण गराइयो। अनि हामी शैक्षिक नगरी बनाउने, टिकापुरलाई विकास र समृद्धिको बाटोमा लिने भनेर हामीले तपाईँको कहीँ कतै बाहिर भन्दा त अलिकति लाजमर्दो भयो। समृद्धि र विकासको त यहीँभित्र छ साधन र स्रोत। तर हामी ढुङ्गा कहाँ आइरहेको छौँ? हामी ढुङ्गा आइरहेको छौँ सिंहदरबार। यो चिजलाई खाली गरौँ न। त्यसकारण चाहिँ अब भन्नै पर्छ, नेतृत्वको इच्छा शक्तिको कमीको कारणले अतिक्रमण अहिलेसम्म पनि त्यहाँ छ। त्यसलाई शैक्षिक नगरी पनि बन्न सक्छ, यो स्मार्ट सिटी पनि बन्न सक्छ, तर हाम्रो कन्सर्न टिकापुरतिर हुनु पर्यो। कम्तीमा टिकापुर सरोकार समूहले विभिन्न समय मैले हेर्छु उहाँहरूमा, जस्तो तपाईँको चाहिँ टिकापुर अस्पतालमा के अरे तपाईँको चाहिँ यो शववाहनको लागि खेल्नुभएको भूमिका, त्यसै गरी तपाईँको चाहिँ यो अहिले यो कोभिडको कारण धेरै मानिसहरू तपाईँको चाहिँ हताहत भए, 40-45 जना मरे। त्यो अक्सिजन प्लान्टको लागि टिकापुर सरोकार मञ्चले जुन भूमिका खेल्यो र टिकापुरको समृद्धि र विकासमा उहाँहरूको इनपुट अझ बढी आवश्यक छ। घुमेको स्मार्ट सिटीलाई कसरी यसलाई स्थापित गर्न सकिन्छ, यसलाई अझ तपाईँको चाहिँ शैक्षिक नगरीको रूपमा यसलाई कसरी समृद्ध र विकास गर्न सकिन्छ, यतापट्टि हामी सबैको चाहिँ ध्यान जान जरुरी छ। त्यसो भएकोले विशेष गरी मलाई के लाग्छ भन्दा आजको मुख्य मुद्दा भनेकै टिकापुरलाई हामी कसरी विकसित गर्न सक्छौँ भन्ने नै हो। टिकापुरमा हेर्नुहोस्, आएका कार्यक्रमहरू तपाईँको यहाँबाट लगियो। यो तपाईँको चाहिँ कर कार्यालय तपाईँको चाहिँ टिकापुरमा थियो। टिकापुरमा बगैँदा तपाईँको चाहिँ माइन्युट भएको प्रोग्रामलाई जबरजस्त ढङ्गले लम्की लियो। लम्कीमा अर्को कार्यक्रम लगे पनि हुन्थ्यो, किनकि यहाँ नेतृत्वको कमीको कारणले, नेतृत्वको इच्छा शक्तिको कमीको कारणले गर्दा चाहिँ यस प्रकारले टिकापुरको दुर्गति भइरहेको छ र यतापट्टि हामी सबैको चासो चाहिँ हुन जरुरी छ जस्तो मलाई लाग्छ। सारा शरीर खानेपानी ल्यायौँ हामीले, अहिले बिजुलीको बिलभन्दा बढी तपाईँको चाहिँ खानेपानीको बिल तिरिरहेको छौँ। विकास र समृद्धि यसरी हुन्छ? टिकापुर नगरपालिकाले वर्षेनी तपाईँको चाहिँ सडक बनाउँछ, ग्रेडिङ गर्छ, अर्को वर्ष पिच बनाउँछ, अर्को वर्ष पिच भत्किन्छ, 1 करोड अनुदान दिनु पऱ्यो नि खानेपानीलाई। खानेपानी जस्तो आवश्यक, अति आवश्यक युटिलिटीको लागि समेत बिजुलीभन्दा बढी बिल तिर्नुपर्ने यहाँ तपाईँको चाहिँ बाध्यता छ अहिले। त्यसो भएकोले टिकापुरको समृद्धि, टिकापुरको विकास र टिकापुरलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पक्कै पनि विशेष गरी हाम्रो हिक्मत दाइ यहाँ हुनुहुन्छ, हाम्रो राजेन्द्रजी हुनुहुन्छ, उहाँहरूले देश विकास देख्नुभएको छ, घुम्नुभएको छ, उहाँहरूको इनपुट चाहिँ वास्तवमा आउन जरुरी छ। र कसरी हामीले चाहिँ यो टिकापुरलाई समृद्ध गर्ने, यो सबैको चासोको विषय हो, सामूहिक उत्तरदायित्व हो भन्दै म आफ्ना कुराहरू यहाँ टुङ्ग्याउँछु। धन्यवाद।